नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल। यदि तपाईँले शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। हरेक पल हरेक समय रोचक तथा नयाँ र नौलो गतिविधिहरूका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात मिडियाबाट। दर्शकवृन्द, शालिराम पुडासैनीको आत्महत्या पछाडि समाजमा जुन युट्युबहरूमा धेरै भाइरल रहेको प्रसङ्गलाई हामी केही रूपमा जोड्न चाहिरहेका छौँ, जोड्न खोजिरहेका छौँ। जुन रवि लामिछानेलाई शालिराम पुडासैनीको मृत्यु प्रकरणपछि आत्महत्या दुरुत्साहन गरेको आरोपमा अदालत पेश गरिएको थियो। त्यस अन्तर्गतको समयमा जुन मिडियाहरूमा यति भाइरल रूपमा आयो कि सामाजिक सञ्जालहरूमा रक्ष कुमार राई र दिल निशानी मगरले जुन रवि लामिछानेप्रति देखाइएको व्यवहार अनि जुन बोलिएको त्यो अपशब्दहरू छन्, त्यो कुराले गर्दा जति पनि नेपालीहरू छन् उनीहरूप्रति सहज रूपमा खुलेरै तपाईँको सामाजिक सञ्जालमा विरोध गरिरहेका छन् र हाल पनि त्यत्तिकै विरोध गरिरहेका छन्।
पत्ता सबको दिन 100% आएको छ। जुन उसले त भ्रम फिजाइरहेको छ, उसले राष्ट्रमाथि घात गरिरहेको छ, साँच्ची राष्ट्रघाती रवि नै हो। मेरो पछाडि भोलि गएर 3 करोड जनता।
रविजी भगवान मलाई माफ गर्नु।
अरे अब म रविजीलाई के भन्दिनँ भन्ने कि?
रविजीलाई त म उहाँ भगवान प्लिज नमस्कार हजुर।
छ। तर तपाईँहरू आवश्यकताभन्दा माथि चुडुफुडु गर्नुभयो भने तपाईँहरूको त्यो जुन आवश्यकताभन्दा धेर माथिको क्रियाकलाप छ नि, भोलि खरानी भएर जानेछ। किनभने रवि लामिछाने नेपालको नागरिक होइन। नेपालको नागरिक नभएपछि नेपालमा उसले पाहुनाको लागि बस्न पाउँछ, एक दुई महिना भिजिट गर्न पाउँछ। उसले कुनै पनि नराम्रो।
तर सामाजिक सञ्जाल भनेको सबै रूपमा सूचना आदान प्रदान गर्ने माध्यम हो। तर यो सोसल मिडियाहरूमा तपाईँको सामाजिक भेदभाव खलबल्याउने र कसैमाथि तपाईँको आरोप र प्रति आरोप लगाउने यस्ता खालको घटनाहरू हामी सहजै रूपमा युट्युब मिडियादेखि लिएर तपाईँको अनलाइन मिडियाहरूमा पाइरहेका छौँ, फेसबुकमा पाइरहेका छौँ। त्यसै अन्तर्गत हामीले केही अंश साभार गरेका छौँ कि जुन दिल निशानी मगरले बोलेका ती कुराहरू कतिको एउटा सामाजिक सञ्जाल अन्तर्गत चाहिँ तपाईँको एउटा नियम अन्तर्गत चाहिँ राइट छ अथवा जुन सामाजिक सञ्जाल अन्तर्गतको युट्युब च्यानल अन्तर्गत अथवा स्वतन्त्रताको अधिकारको अन्तर्गत चाहिँ कतिको सही छ, यो कुरा पक्कै पनि हामी आम दर्शकहरूले बुझ्न जरुरी छ। उनले देखाएका जुन रविप्रति लगाएका आरोपहरू, प्रत्यारोपहरू, जुन बोल्ने तरिकाहरू र मानवीय हनन भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यसै अन्तर्गत ती रक्ष कुमारले बोलेका कुराहरू, ती बोलेका शब्दहरू हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ राखिरहेका छौँ।
जयकार गर्दै हुनुहुन्छ नि, तपाईँहरू पनि उहाँ विदेशमा कम्पनीमा दुःख गर्नु, परिवारको दुःख सम्झेर जानुभएको छ दुःख गर्नु। तर तपाईँहरू चाहिँ आफ्नो गल्तीको धाकछोपको लागि म भोलि कुनै गल्ती गरेँ भने रविले बचाउँछ भन्ने कुराको तपाईँहरूले के भन्दा धाकछोपको लागि मात्रै रविलाई समर्थन गरिरहनु भएको छ, त्यसको बचावटको लागि होइन भने तपाईँहरू रविको पछि किन लागिरहनु भएको छ? रविले के कुरा गरेको छ, उसको सबै जति पनि समाजसेवा गरेको नाटकीय रूपमा फेसबुक भाइरलको निम्ति उसले सञ्जाल एउटा विस्तार गरेको थियो। तपाईँहरू त्यसैको पछि लागिरहनु भएको छ। तपाईँले जति नै जय जयकार भन्नुहोस्, भोलि आएर तपाईँलाई न रविले भेट्नेछ, तपाईँले पात पनि सुन्नु पाउनु हुँदैन, पाउनेवाला छैन। र यस्तै माहौल हुँदै जाने हो भने कुकुरको दिशालाई पनि यता रविको दिशा यदि त्यो मूल्यवान कसैले भन्दैन तपाईँहरू त्यसलाई टिपेर बाकसमा राख्ने जनता भेडा हुनुहुन्छ, बुझ्नुभयो?
तपाईँ के भन्न सक्नुहुन्छ यो प्रति? त्यसै गरी दिल निशानी मगरले पनि जुन एउटा देखाएका ती लगाएका ती आरोपहरू प्रत्यारोपहरू कतिको जायज छ, यो त पक्कै पनि दर्शकवृन्द तपाईँहरूले यसलाई मूल्याङ्कन गर्न नै सक्नुहुन्छ। र अहिले दिल निशानीले बोलेका यी कुराहरू र अहिले के गरिरहेका छन् कि यो फेसबुकमा तपाईँको देखाउने पागलपनहरू यति पनि छन् होइन, जुन घटना हामी प्रशस्त रूपमा देखिरहेको छौँ। दर्शकवृन्द, हामीले यो जस्ताको तस्तै हामी उतारिरहेका छौँ।
सुन्नुहोस्, तर पोलिटिसाइज गर्नु हुँदैन कि आज त्यहाँ प्रचण्डको विरुद्धमा नारा लगाइरहेको छ कि
तर यो घटनालाई राजनीतिकरण त सरकारले गरिरहेछ।
कसरी गर्नु सरकार कारणले? राजावादी मण्डलले ट्यापेहरूलाई गएर चाहिँ त्यहाँ चोकमा भाषण गर्नु लगाउने अनि सरकारले राजनीतिकरण गर्यो भन्ने एन्द्र शाही भन्ने को थियो? राजावादी होइन, त्यो मण्डलले होइन।
को आफै आत्महत्या गरेको रविकै त्यहाँनिर भनौँ न मानसिक यातना छ भन्ने कुरा आइसक्दा वकिललेसम्म उसको बारेमा 5 वर्षको कुरा बोल्दा जनताले अझै नबुझेर के भन्ने? रविले साँच्ची नै यति कुरा ठोकेर दिन्छु, बाहिर कुकुरको दिशा पनि यो रविको दिशा हो र मूल्यवान छ भने लाग्यो भने जनताले घरमा लिएर राख्ने छन् कि त्यस्तो भइसक्यो भेडा। रविले चाहिँ जे गर्दा नि हुने, नराम्रो गर्दा नि राम्रो गर भन्ने, अनि राम्रो जे पनि हावा पिटेर त्यसरी नै आज देश यो अवस्थामा पुगेको हो।
अनि त्यसले त्यहाँ गएर चाहिँ जनतालाई भाषण दिने मण्डलीले। यहाँ मण्डलीहरू कहाँनिर चाहिँ को मान्छे मर्छ र त्यहाँ गएर भाषण गरेर सरकारको बदनाम गरेर त्यहाँबाट चाहिँ पुरै सिस्टमै उल्टाउन पाए, भोलि चाहिँ नयाँ नयाँ कोट लाउनु पाइन्थ्यो, मन्त्री हुन पाइन्थ्यो, गाडी चढ्न पाइन्थ्यो भन्ने एउटा उनीहरूको एउटा चाहिँ अपेक्षा।
तपाईँहरूमा मेन मेन टपिकहरू चाहिँ हामीले क्लिपहरू चाहिँ प्रदान गरिरहेका छौँ। सल्लाह सुझाव दिनुहोला पक्कै पनि। र यसै अन्तर्गत सोसल मिडियाहरूमा देखाएका ती बोलेका घटनाहरूले चाहिँ पक्कै पनि सबैको व्यक्तिहरूलाई मन छोएको छ। जति पनि छन् ती बोल्नु हुने या नहुने कुराहरू पक्कै पनि यसले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा नराम्रो असर पार्नेछ भन्ने कुरा हामी बताउन चाहन्छौँ। जे जस्तो भए पनि उहाँले जुन देखिएका सत्य र घटनामूलक कुराहरू भनेको अनुसन्धानले गर्ने हो, व्यक्तिले गर्ने होइन। यो भनेको घटना एउटा अदालतले निर्णय गर्ने हो, एउटा सम्बन्धित निकायले यो जज गर्ने कुरा हो। तर यस कुरामा चाहिँ व्यक्तिले प्रत्यक्ष रूपमा जज गर्न भने चाहिँ मिल्दैन।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।